महामन्त्री धवल शमशेर राणाद्वारा राजा सहितको प्रजातन्त्र।
नयाँ पार्टी बनाउने क्रममा हामी जुटेको छौँ। यो देशमा राजा सहितको प्रजातान्त्रिक राजा सहितको हिन्दू सनातनी धर्म बोकेको।
जेलको खोरबाट सोझै विलासी होटल, उपचारको बहानामा कैदीलाई बियर र युवतीको सत्कार, दुई प्रहरीको जागीर चैट। बालेनको बोलीले संसदमा भूकम्प, आफ्नै सांसदहरू रक्षात्मक, कसैले भने स्टन्ट, कसैले जोडे ग्रेटर नेपाल।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
बाबुराम भट्टराईको कडा गर्जन, रासोपा सरकारलाई पुरै कार्यकाल काम गर्न देऊ, नयाँको विकल्प पुरानो होइन झन नयाँ हो। प्रहरी कार्यालयभित्रै नागरिकमाथि वर्दीको दादागिरी, स्कुलको फी विवादमा निर्घात कुटपिट, घाइते ट्रमा सेन्टर रिफर। आज मिति 2083 साल जेठ 22 गते। स्वागत छ आजको विशेष प्रस्तुति हट एन्ड टप न्युजमा। म हुँ तपाईहरूकै समाचार वाचिका प्रीति मगर। प्रधानमन्त्रीलाई जथाभावी म्यासेज पठाउने सचिव कृष्णहरि पुष्कर पक्राउ र रहस्यमय रिहाई। निजामती प्रशासनको चेन अफ कमान्ड र पदीय मर्यादा उल्लङ्घन गर्दै प्रधानमन्त्रीलाई जथाभावी म्यासेज पठाएको आरोपमा नेपाल सरकारका सचिव कृष्णहरि पुष्करलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रत्यक्ष निर्देशनमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको प्रहरी टोलीले उनलाई बिहिबार पक्राउ गरेको थियो। उच्च पदस्थ राष्ट्रिय सेवक कर्मचारीले प्रशासनिक अनुशासन विपरीत देशको कार्यकारी प्रमुखलाई सोझै अस्वाभाविक सन्देश पठाउनुलाई गम्भीर गल्तीको रूपमा लिँदै उनलाई अनुसन्धानको दायरामा ल्याइएको थियो। यद्यपि पक्राउ परेको केही समयपछि नै प्रहरीले उनलाई सामान्य केरकार गरेर रिहा गरेको छ। भारतीय दूतावाससँग निकट सम्बन्ध रहेको मानिने सचिव पुष्करलाई कुनै पनि औपचारिक मुद्दा नचलाइकन सोधपुछको भरमा मात्रै छाडिनुलाई निकै अर्थपूर्ण र रहस्यमय रूपमा हेरिएको छ। प्रधानमन्त्री कार्यालयकै निर्देशनमा पक्राउ गरेका बहालवाला सचिवलाई कानुनी कारबाहीको प्रक्रिया अगाडि नबढाई एकाएक छाडिएपछि यस घटनामा उच्च राजनीतिक वा बाह्य शक्तिको चर्को दबाव परेको सहजै अनुमान गर्न सकिन्छ। प्रशासनिक संयन्त्रभित्र अनुशासन कायम गराउने उद्देश्यले गरिएको यस एक्सन अन्तत केवल सोधपुछमा मात्र सीमित हुनुले अनेकौं आशंका उब्जाएको छ। दबावकै भरमा उनलाई रिहा गरिएको ठानिएको यस घटनाले पहुँचवालाहरूले सहजै उन्मुक्ति पाउने प्रवृत्ति र निजामती प्रशासनभित्रको अदृश्य प्रभावलाई स्पष्ट रूपमा उजागर गरेको छ। नयाँ दिल्लीमा रवि लामिछाने राजनीतिको होइन नेपालको समृद्धिको ढोका खोल्न आएको हो।
दाजुभाइ दिदीबहिनीहरू, नयाँ दिल्लीमा राजनीतिक ढोका खोल्न त धेरै मानिसहरू आए, म यसपटक समृद्धिको ढोका खोल्न नयाँ दिल्ली आएको हुँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नो भारत भ्रमण अभिव्यक्ति वा राजनीतिक स्वार्थका लागि नभई नेपालको आर्थिक समृद्धिको मार्ग प्रशस्त गर्नका लागि भएको दावी गरेका छन्। बिहिबार नयाँ दिल्लीमा प्रवासी नेपाली सम्पर्क मञ्च भारतले आयोजना गरेको एक विशेष कार्यक्रमलाई सम्बोधन गर्दै सभापति लामिछानेले विगतका राजनीतिक नेतृत्वप्रति लक्षित गर्दै आफू राजनीतिको ढोका खोल्न नभई समृद्धिको ढोका खोल्न दिल्ली आएको स्पष्ट पारेका हुन्। विगतमा धेरै नेताहरू सत्ता र राजनीतिको चाबी खोज्न दिल्ली धाउने गरेको भन्दै उनले आफ्नो यस पटकको भ्रमण नितान्त फरक र देशको विकासमा केन्द्रित रहेको जिकिर गरे। युगौंदेखि आम नेपालीले देख्दै आएको समृद्ध नेपालको सपना पूरा गर्ने मुख्य एजेन्डा र हुटहुटी बोकेर आफू भारत आइपुगेको उनले बताए। नेपालको विकास र आर्थिक रूपान्तरणका लागि आवश्यक पर्ने सहकार्य र सम्भावनाहरूको खोजी गर्नु नै आफ्नो भ्रमणको प्रमुख उद्देश्य रहेको उनको भनाइ थियो। लामो समयदेखि अधुरो रहेको देश निर्माणको महाअभियानमा इँटा थप्न र सोही अनुरूपको विकास मैत्री वातावरण निर्माण पार्न आफूले पहल गरिरहेको कुरालाई उनले प्रवासी नेपालीहरूमा जोडतोडका साथ उठाए। सम्बोधनका क्रममा सभापति लामिछानेले भारतमा आफ्ना कुनै पनि व्यक्तिगत वा पार्टीगत माग र मुद्दाहरू नभएको स्पष्टीकरण समेत दिएका छन्।
म तपाईँहरूलाई विश्वस्त गराउन चाहन्छु कि जुन यात्रामा हामी अगाडि बढेका छौँ, त्यो यात्रामा हामीले हाम्रो स्वार्थलाई कहीँ कतै बगाइदिएका छौँ, आफ्नो व्यक्तिगत स्वार्थ।
दिल्ली बसाइको क्रममा आफ्नो सम्पूर्ण ध्यान केवल नेपाल र नेपाली जनताको उन्नति, प्रगति र भलाइमा मात्र केन्द्रित रहने उनले दावी गरे। राजनीतिक लेनदेन र सत्ता स्वार्थभन्दा माथि उठेर देशको बृहत्तर हितलाई सर्वोपरि राख्दै नेपालको समृद्धिका लागि आवश्यक पहल कदमी लिनकै खातिर मात्र आफू नयाँ दिल्ली आएको उनले स्पष्ट पारेका छन्। राप्रपा फेरि विभाजन, महामन्त्री धवल शमशेर राणाद्वारा राजा सहितको प्रजातन्त्रको एजेन्डा सहित नयाँ दल खोल्ने घोषणा।
नयाँ पार्टी बनाउने क्रममा हामी जुटेको छौँ। यो देशमा राजा सहितको प्रजातान्त्रिक राजा सहितको हिन्दू सनातनी धर्म बोकेको
नेपालको राजनीतिमा दक्षिणपन्थी शक्तिको रूपमा चिनिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा फेरि एकपटक गम्भीर विभाजन आएको छ। पार्टीका प्रभावशाली नेता तथा महामन्त्री धवल शमशेर राणाले बिहिबार राजधानीमा आयोजित एक विशेष पत्रकार सम्मेलन मार्फत औपचारिक रूपमा राप्रपा परित्याग गरेको घोषणा गरेका छन्। यससँगै राप्रपाभित्र लामो समयदेखि भुसको आगोझैँ भित्रभित्रै सल्किरहेको आन्तरिक विवाद र असन्तुष्टि छताछुल्ल भएर सतहमा आएको छ। राणाले पुरानो पार्टी छोडेको मात्र नभई आफ्नै नेतृत्वमा नयाँ राजनैतिक दल गठन गर्ने उद्घोष समेत गरेका छन्, जसले नेपालको राजनीतिमा अर्को एउटा तरङ्ग ल्याइदिएको छ। पत्रकार सम्मेलनमा बोल्दै नेता राणाले राप्रपाको वर्तमान नेतृत्वमाथि कडा प्रहार गरेका छन्। उनले नेतृत्वले पार्टीको मूल विचार, सांगठनिक लोकतन्त्र र आम इमान्दार कार्यकर्ताको भावनामाथि गम्भीर खेलवाड र बेवास्ता गरेको सङ्गीन आरोप लगाए। राप्रपा आफ्नो स्थापनाकालीन र मूल उद्देश्यबाट पूर्ण रूपमा विचलित हुँदै गएको दावी गर्दै राणाले अब राष्ट्रवादी र देशभक्त शक्तिहरूलाई नयाँ सिरामा गोलबद्ध गर्नुपर्ने ऐतिहासिक आवश्यकता आइपरेको बताए। उनले आफूले गठन गर्न लागेको नयाँ दलको प्रमुख वैचारिक आधार र बटम लाइन राजा सहितको प्रजातन्त्र हुने स्पष्ट पारेका छन्।
यो देशमा राजा सहितको प्रजातान्त्रिक राजा सहितको हिन्दू सनातनी धर्म बोकेको।
मैले केवल एउटा पार्टी मात्र छोडेको होइन, छरिएर रहेका सम्पूर्ण राष्ट्रवादी शक्तिलाई नयाँ ढङ्गले सङ्गठित गर्ने बृहत अभियानको थालनी गरेको हो, उनको भनाइ थियो। राप्रपाभित्रको यो पछिल्लो र निर्णायक फुटको मुख्य तत्कालीन कारण भने समयमै पार्टीको महाधिवेशन हुन नसक्नुलाई मानिएको छ। राणाले स्पष्ट पारे अनुसार पार्टीको कार्य सम्पादन समिति र केन्द्रीय कार्य समितिले जेठ महिनाभित्रै महाधिवेशन सम्पन्न गर्ने सर्वसम्मत निर्णय गरेको भए तापनि अध्यक्ष मण्डल र शीर्ष नेतृत्वले त्यसलाई कार्यान्वयन गर्न कुनै गम्भीरता र चासो देखाएनन्। नेतृत्व पंक्ति संगठन विस्तार र सुदृढीकरण भन्दा पनि व्यक्तिगत शक्ति, गुटगत स्वार्थ र पद लोलुपतामा केन्द्रित भएको उनको आरोप छ। पटक पटक नेतृत्वलाई सचिन र विधान अनुरूप चल्न सचेत गराउँदा पनि कुनै सुधारको संकेत नदेखिएपछि आफू निर्मम निर्णय लिन बाध्य भएको राणाले बताए। उनले पछिल्ला निर्वाचनहरूमा राप्रपाको जनाधार र प्रदर्शन निरन्तर खस्किँदै गएको स्मरण गराउँदै नेतृत्वको यही रवैया कायम रहे आगामी स्थानीय तहको निर्वाचनसम्म आइपुग्दा पार्टीले टिकट दिने उम्मेद्वार समेत नपाउने दयनीय अवस्था सिर्जना हुन सक्ने गम्भीर चेतावनी दिएका छन्। राप्रपाभित्र यो विभाजन रातारात भएको होइन। पछिल्ला केही वर्ष यता पार्टीका अध्यक्ष तथा शीर्ष नेताहरूबीच नेतृत्व हस्तान्तरण, राजनैतिक रणनीति र आन्दोलनको स्वरूपलाई लिएर तीखो मतभेद रहँदै आएको थियो। पार्टीभित्र एउटा पक्षले राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा स्थापित गर्न सशक्त सडक आन्दोलनलाई प्रमुख प्राथमिकतामा राख्नुपर्ने अडान लिँदै आएको थियो भने अर्को पक्षले संसदीय राजनीति र सत्ता समीकरणलाई उपयोग गर्दै संगठन विस्तारमा जोड दिनुपर्ने तर्क गर्दै आएको थियो। यसका साथै पूर्व राजाका कट्टर समर्थक हिन्दू राष्ट्रवादी धार, संसदीय राजनीतिलाई जोड दिने समूह र पार्टीमा हस्तान्तरण चाहिने युवा पुस्ताबीचको वैचारिक र रणनीतिक टकरावले राप्रपा लामो समयदेखि अनिर्णयको बन्दी बनेको थियो। लामो समयदेखि पार्टीभित्र पुस्तान्तरण, संगठनको आमूल पुनर्गठन र प्रभावकारी सडक आन्दोलनको वकालत गर्दै आएका धवल शमशेर राणा वैकल्पिक नेतृत्वको पक्षपाती मानिन्थे। अन्ततः सांगठनिक र रणनीतिक विमेलकै कारण उनले राप्रपाको यात्रालाई पूर्ण विराम लगाउँदै नयाँ राजनीतिक बाटो तय गरेका छन्।
आज मैले नि जोडे पार्टी हो, धेरै परिश्रम गरेर, धेरै गाली खाएर, नेताहरूसित झगडा गरेर जोडेको पार्टीमा म अलग हुन परिरहेको छ।
जेलको खोरबाट सोझे विलासी होटल, उपचारको बहानामा कैदीलाई बियर र युवतीको सत्कार, दुई प्रहरीको जागिर चट। कारागारको चिसो छिडीमा सोझाइ काटिरहेका एक कैदीले उपचारको बहानामा बाहिर निस्केर विलासी जीवनको मजा लिएको सनसनीपूर्ण घटना सार्वजनिक भएको छ। सुरक्षा र अनुशासनको कडा घेरा रहनुपर्ने कैदीलाई नियम र कानुनको धज्जी उडाउँदै विशेष VIP सुविधा उपलब्ध गराएपछि अहिले सिंगो सुरक्षा संयन्त्र र कारागार प्रशासनमा ठूलो भूकम्प आएको छ। बिरामी भएको बहाना बनाउँदै अस्पताल जाने प्रक्रिया मिलाएर बाहिर निकालिएका ती कैदीलाई सिधै सुविधा सम्पन्न होटलमा पुर्याइएको र त्यहाँ उनलाई मासु र बियरको भव्य सत्कार मात्र गरिएन, कोठा नै बुक गरेर एक युवतीसँग एकान्तमा समय बिताउने मौका समेत मिलाइयो। रक्षक नै भक्षक बनेको यो चरम लापरवाहीको खुलासा भएपछि अहिले सम्बन्धित निकायमा खैला बैला मचिएको छ। यस गम्भीर घटनामा प्रत्यक्ष संलग्न रहेको आरोपमा सुरक्षार्थ खटिएका दुई प्रहरी कर्मचारीमाथि तत्कालै कडा विभागीय कारवाही अगाडि बढाइएको छ। प्रलोभनमा परेर कैदीलाई अस्पताल लैजाने संवेदनशील प्रक्रियाको चरम दुरुपयोग गरेको आरोपमा ती दुवै प्रहरीको जागिर नै गुमेको छ। प्रारम्भिक अनुसन्धानले देखाए अनुसार बिरामीको संवेदनशीलतालाई ढाल बनाएर प्रहरीकै मिलमतोमा कैदीलाई बाहिर घुमफिर गराउने र अनैतिक गतिविधिमा संलग्न गराउने यो एउटा सुनियोजित सेटिङ थियो। कानुनको रक्षकबाटै भएको यो हरकतले प्रहरी संगठन र ड्युटीमा खटिने सुरक्षाकर्मीको इमान्दारितामाथि नै ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। यस घटनाले देशको कारागारभित्रको फितलो सुरक्षा व्यवस्था, भित्री अनुशासन र प्रहरी प्रणालीको प्रभावकारितालाई नाङ्गो रूपमा उजागर गरिदिएको छ। कारागारभित्र पैसा र पहुँचको भरमा जे पनि सम्भव छ भन्ने आम आशंकालाई यो घटनाले थप बल पुर्याएको छ। अहिले सुरक्षा निकायले यस घटनाको सूक्ष्म र विस्तृत छानबिन गरिरहेको जनाएको छ। कारागार व्यवस्थापनको मापदण्ड र कैदीलाई दिइने सुविधामाथि उठेका यी सङ्गीन प्रश्नहरूको निरूपण गर्न छानबिन समितिको अन्तिम प्रतिवेदन पर्खिएको छ। प्रतिवेदन प्राप्त भए लगत्तै यस सेटिङमा जोडिएका अन्य पर्दा पछाडिका मतियारहरूमाथि पनि थप कडा कानुनी कारवाही हुने सम्बन्धित अधिकारीहरूले स्पष्ट पारेका छन्। बालेनको बोलीले संसदमा भूकम्प, आफ्नै सांसदहरू रक्षात्मक, कसैले भने स्टन्ट, कसैले जोडे ग्रेटर नेपाल।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
जेठ 17 गते संसदको रोस्ट्रममा उभिएर प्रधानमन्त्री बालेन्द्र शाह बालेनले दिएको एउटा विवादास्पद अभिव्यक्तिले अहिले देशको राजनीतिमा ठूलो भूकम्प ल्याइदिएको छ। श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आर्यन राईको प्रश्नको जवाफ दिने क्रममा भारतले मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ भन्ने बालेनको सनसनीपूर्ण भनाइपछि संसदका दुवै सदन ठप्प छन्।
अहिलेसम्म इतिहासमा नेपालले हाम्रो भूमि मिच्यो भनेको छैन। अब यो हुत्यारा प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ।
पाँच विपक्षी दलहरूले प्रधानमन्त्रीले तत्काल भनाइ सच्याएर माफी माग्नुपर्ने अडान राख्दै हंगामा मचाइरहेका छन्।
जनतालाई भ्रमित गर्ने खालका अभिव्यक्तिबाट सरकार स्वयं जोगिनुपर्छ। प्रजातन्त्रमा विश्वासको आधार सत्य हो र सत्यको आधार तथ्याङ्क हो। त्यसैले प्रधानमन्त्रीलाई तथ्य बिना संसदमा बोलिएका शब्दहरू संसदको रेकर्डबाट हटाउनका लागि म संसद मार्फत सम्माननीय सभामुखज्यूलाई अपिल गर्न चाहन्छु।
एकातिर कूटनीतिक र संवैधानिक विज्ञहरूले देशको कार्यकारी प्रमुखले अपरिपक्व बोलेको भन्दै चर्को आलोचना गरिरहेका छन् भने अर्कोतिर आफ्नै पार्टी रासोपाका सांसदहरूलाई मिडिया र जनता सामु यसको बचाउ गर्न फलामको चिउरा चपाए सरह भएको छ। बिना तयारी स्टन्ट गर्न खोज्दा प्रधानमन्त्री आफै नराम्ररी चिप्लिएको निष्कर्ष सत्तारूढ दल रासोपाकै कतिपय सांसदहरूको छ। संसदमा जवाफ दिने क्रममा चलेको परम्परागत शैली र नियमावलीलाई लत्याउँदै ओभर कन्फिडेन्स देखाउन खोज्दा यो गल्ती भएको भन्दै केही सांसदहरूले नाम नबताउने शर्तमा असन्तुष्टि पोखेका छन्। रासोपाका एक पदाधिकारीले त प्रष्टै भनेका छन्, उहाँ बिना तयारी स्टन्ट गर्न आउनु भएको थियो, तर अन्तिममा आफै चिप्लिनुभयो। सुदूरपश्चिम र मध्य प्रदेशका कतिपय सांसदहरू त प्रधानमन्त्रीको यो अप्रमाणित र गम्भीर बोलीले आफूहरूलाई निकै रक्षात्मक र निराश बनाएको भन्दै भित्रभित्रै मुरमुरिएका छन्। पार्टीभित्र अहिले यो विषयलाई लिएर सांसदहरू रणभुल्लमा परेका छन्। बारा 2 का सांसद चन्द्रकुमार सिंह, मोरङ 4 का सन्तोष राजवंशी र नवलपरासी 2 का नरेन्द्र कुमार गुप्ता लगायतका नेताहरूले प्रधानमन्त्रीले बोलेको कुराको प्रमाण र जवाफ उहाँ आफैले दिनुपर्ने भन्दै बल प्रधानमन्त्रीकै कोर्टमा फालिदिएका छन्। उनीहरूले कार्यकारी तहबाट आएको कुरालाई सिधै झुट पनि भन्न नसकिने र सडकमा बचाउ गर्दै हिँड्न पनि गाह्रो भएको चेपुवामा परेका छन्। कञ्चनपुर 1 का सांसद जनक सिंह धामीले त प्रधानमन्त्रीलाई ब्युरोक्रेसीले गलत ब्रिफिङ गरेर फसाएको हो कि उहाँले आफ्नै मनको कुरा बोलेको हो भन्दै आश्चर्य प्रकट गरेका छन्। यद्यपि यति सरको चौतर्फी आलोचना भइरहँदा रासोपाका केही सांसदहरू भने प्रधानमन्त्रीको यो विवादास्पद भनाइलाई ग्रेटर नेपालको मुद्दासँग जोडेर मास्टर स्ट्रोक साबित गर्ने प्रयासमा छन्। धनुषा 4 का सांसद राजकिशोर महतोले प्रधानमन्त्रीले घुमाउरो पारामा ग्रेटर नेपालको गम्भीर मुद्दा उठाएको दावी गर्दै विपक्षीहरूले विरोध गर्ने बहाना मात्र खोजेको तर्क गरेका छन्। त्यस्तै बालेनको पुर्ख्यौली थलो महोत्तरी 1मा सांसद प्रमोद कुमार महतोले प्रधानमन्त्रीले छिटै यसको सप्रमाण र शानदार जवाफ दिने विश्वास व्यक्त गरेका छन्। जे होस्, बालेनको यो एउटा अनपेक्षित बोलीले अहिले विपक्षीलाई मसला दिएको छ भने रासोपा भित्रै पनि ठूलो तरङ्ग र अन्यल पैदा गरिदिएको छ। बाबुराम भट्टराईको कडा गर्जन, रासोपा सरकारलाई पुरै कार्यकाल काम गर्न देऊ, नयाँको विकल्प पुरानो होइन, झन नयाँ हो। नेपाली राजनीतिमा फेरि अस्थिरताको कालो बादल मडारिन थालेपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कडा चेतावनी दिएका छन्। भर्खरै गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको नयाँ सरकारले हनिमुन पिरियड अर्थात् 100 दिन पनि पूरा गर्न नपाउँदै सत्ता ढाल्ने र अस्थिरता मचाउने खेल सुरु भएको भन्दै उनले गहिरो चिन्ता र आक्रोश व्यक्त गरेका हुन्। बिहिबार साँझ सामाजिक सञ्जाल मार्फत आफ्नो खरो धारणा राख्दै डाक्टर भट्टराईले देशको राजनीति पुनः उही पुरानो र फोहोरी दन्त बजानमा फस्न लागेको भन्दै संसद अवरुद्ध गर्ने र जनताका आधारभूत एजेन्डाहरूलाई अलपत्र पार्ने खेलप्रति कडा आपत्ति जनाएका छन्। उनले सरकारको रचनात्मक आलोचना गर्ने अधिकार सबैलाई भए पनि कामै गर्न नदिई बाटो छेक्नु लोकतान्त्रिक संस्कार नभएको प्रश्न पारेका छन्। सरकारका गल्ती कमजोरीको आलोचना गर्दै उसलाई पूरा कार्यकाल निर्धक्क काम गर्न दिऊ भट्टराईले भनेका छन्। यदि उसले जनअपेक्षा अनुसार काम गर्न नसके अर्को निर्वाचनमा जनताले भोट मार्फत दण्डित गर्ने लोकतान्त्रिक बाटो छँदैछ नि। पद र सत्ताको लुछाचुडीमा लागेर देशलाई फेरि पनि गरिबी, बेरोजगारी र अस्थिरताको दुष्चक्रमा फसाइराख्ने छुट अब कसैलाई नभएको भन्दै उनले अस्थिरता चाहने शक्तिहरूलाई ऐना देखाइदिएका छन्। नेपाली राजनीतिमा अब ठूलो पुस्तान्तरण भइसकेको दावी गर्दै डाक्टर भट्टराईले अब कुनै पनि हालतमा पुरानै बाटोमा नफर्किने ठोकुवा गरेका छन्। पुराना राजनैतिक शक्तिहरूलाई लक्षित गर्दै उनले दिएको सन्देश निकै अर्थपूर्ण र शक्तिशाली छ। हेक्का रहोस्, पुस्तान्तरण भइसकेको नेपाली राजनीति अब फेरि पुरानैतिर फर्कने सम्भावना छैन। नयाँको विकल्प झन नयाँ मात्र हुन सक्छ। उनको यो भनाइले वर्तमान सरकारलाई विस्थापित गरेर फेरि पुरानै शक्तिहरू सत्तामा आउने सपना नदेख्न कडा सन्देश दिएको छ। प्रहरी कार्यालयभित्रै नागरिकमाथि वर्दीको दादागिरी, स्कुलको फी विवादमा निर्घात कुटपिट, घाइते ट्रमा सेन्टर रिफर। सर्लाहीको हरकठवा स्थित इलाका प्रहरी कार्यालय न्यायको मन्दिर हुनुपर्नेमा सर्वसाधारण नागरिकका लागि यातना गृह बनेको एक अत्यन्तै निन्दनीय घटना बाहिरिएको छ। सामान्य सोधपुछका लागि भन्दै प्रहरी कार्यालयमा बोलाएका धनकौल गाउँपालिका 5 का फेकु दासमाथि प्रहरी जवानले भित्रै लगेर निर्घात कुटपिट गरेका छन्। राज्यको वर्दी लगाएका रक्षकबाटै निहत्था नागरिकमाथि भएको यो अमानवीय हरकतले प्रहरी प्रशासनको कार्यशैली र आम नागरिकको सुरक्षामाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको छ। घटनाको चुरो कुरो एउटा स्कुलको पुरानो बक्यौता रकमसँग जोडिएको छ। दासका दुई छोराहरूले पढेको साइनिङ स्टार बोर्डिङ स्कुलका सञ्चालक सञ्जय शाहले 13,000 रुपैयाँ शुल्क बाँकी रहेको दावी गर्दै जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएका थिए। प्रशासनको पत्राचारपछि सोही विषयमा बुझ्न बुधबार दिउँसो श्रीमती सहित प्रहरी कार्यालयमा पुगेका दासलाई प्रहरीले एउटा कागजमा जबरजस्ती हस्ताक्षर गर्न दबाब दिएको थियो। तर आफूले स्कुलको सम्पूर्ण शुल्क चुक्ता गरिसकेको दावी गर्दै दासले हस्ताक्षर गर्न मानेनन्। हस्ताक्षर गर्न इन्कार गरे लगत्तै प्रहरी जवान रामजीवन पासवानले उनलाई कार्यालयभित्रको एउटा कोठामा हुलेर अमानवीय तवरले कुटपिट गरेको पीडितको गम्भीर आरोप छ। वर्दीको आडमा भएको यो क्रूर कुटपिटबाट दासको बायाँ हात, तिघ्रा र पिठ्युमा गहिरो चोट लागेको छ। अवस्था गम्भीर बनेपछि बरहथवा स्थित हनुमन्त अस्पतालमा प्राथमिक उपचार गराएर उनलाई थप उपचारका लागि सिधै काठमाडौँको ट्रमा सेन्टरमा रिफर गरिएको छ। यता कार्यालयभित्रै भएको यो लज्जास्पद घटनालाई लिएर प्रहरी अधिकारीहरूका भने आआफ्नै दावी सार्वजनिक भएका छन्। इलाका प्रहरी कार्यालय हरकठवाका प्रमुख पदम खड्काले दास र प्रहरी जवान पासवानबीच कार्यालयभित्रै विवाद तथा कुटपिट भएको तथ्यलाई स्वीकारेका छन्। तर जिल्ला प्रहरी कार्यालय सर्लाहीका एसपी रविन्द्रनाथ पौडेलले भने घटनाबारे छानबिन सुरु गरिएको जानकारी दिँदै प्रारम्भिक अनुसन्धानमा दासले नै मदिरा सेवन गरेर प्रहरीमाथि हातपात गर्न खोजेपछि विवाद उत्पन्न भएको दावी गरेका छन्। सत्य तथ्य छानबिनबाट खुल्दै जाला, तर सुरक्षित महसुस गर्नुपर्ने प्रहरी कार्यालयभित्रै सोधपुछका लागि गएका एक नागरिक यसरी कुटिएर अस्पतालको शैय्यामा पुग्नुले प्रहरीको चरम ज्यादती र दादागिरीलाई छताछुल्ल पारेको छ। थप अपडेटको लागि एफटिसी एचडीलाई फलो गर्नुहोस्।